eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति, सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली, ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुन्टी, माया नमार है, बेला बेलामा फोन गर्दै गर है बा।
ल राम्रोसँग जानु है दाइ भाउजू। भीम दाइ, तपाईँ पनि ढिला गरेर नबस्नु, सँगै गएको भएदेखि बाटोमा केही परे पनि साथी हुन्थ्यो। ल अब तातो केही खाएर गइहाल्नु।
ल ल।
शर्मिला, यसपालिको बाढी पहिरोले दिनौसम्म दुःख दियो।
हजुर।
धन्न यो पुल हालेको थियो र खोला वारपार गर्न सजिलो भएको छ।
त्यही त भने त, यति हालिदिएको छ र अलिक सजिलो भयो। एकछिन आइहाल्नु।
दिदी, यो भुन्टीको बुढाबुढी त खुसी भएर हिँडेका छन्, कता जान लागेर रहेछन्?
अब सोध्न कता जान लाग्यो थाहा भइहाल्छ नि।
सोधौँ त।
सोध सोध।
ओ के हो, बुढाबुढी त प्रफुल्ल भएर हिँडेका छौ त टाढै?
सहर जान लागेका हामी।
ए अनि भुन्टीलाई पनि लिएर जान लागे?
हजुर हजुर, अब भुन्टुलाई पनि उता सँगै राख्नु पर्यो भनेर नि।
ए अब पढाइ के हुन्छ त नि? बिचारीको पढाइ त बिग्रिने भयो त नि।
बिग्रिँदैन बिग्रिँदैन, म सहर लगेर भर्ना गरिदिइहाल्छु नि स्कुलमा।
अब भर्ना गर्नु मात्रै त होला नि। अब बिहे गरिसकेपछि छोरी मान्छेलाई पढ्न अगाडि बढ्न धेरै नै गाह्रो हुन्छ। एका दुईको राम्रो भए मात्रै हो दिदी, नत्र गाह्रै पर्छ।
त्यही त, बिहे गर्नुभन्दा अगाडि तिमीले जति चाहन्छौ त्यति पढाइदिन्छु भनेर फकाई फकाई बिहे गरेर ल्याउँछन्। बिहे गरिसके पछाडि पढ्नै दिँदैनन्। बुहारीले काम मात्रै गर्दै हुन्थ्यो झैँ गर्छन् सासू ससुराले पनि, देवर नन्दले पनि। भाउजू एकैछिन पढेर बसे देखिसक्दैनन्। अनि पढाइ त अगाडि बढाउनै नसकिने। झन् भुन्टीलाई त भूपेन्द्रले भुँडी बोकाएर स्कुलै जान नदिन खोजेको थियो क्यारे। बिचरीले त्यत्रो भुँडी बोकेर भए पनि स्कुल गएकै थिइन्। बच्चो त्यस्तो भएपछि पढाइ त त्यसै बिग्रिहाल्यो नि, नत्र पढ्ने इच्छा त धेरै भएकी मान्छे हुन् भुन्टी। ल भूपेन्द्र, सहर लगेर भुन्टीलाई मजाले पढाउनु नि।
ल ल भइहाल्छ नि, त्यही भुन्टीको पढाइ डिस्टर्ब नहोस् भनेर त सहर लान खोजेको नि। ल त हामी अहिले गयौँ है,
ल ल, राम्रोसँग जानु, शुभ यात्रा। तिमीहरूको सधैँ राम्रो भएको सुन्न पाऊँ है।
हस्, तपाईँहरूको आशिक लागोस्, तपाईँहरू नि राम्रोसित बस्नु। ल जाऊँ बुढा।
जाउँ।
सुषमा दिदी, अब चाहिँ बल्ल भूपेन्द्रको आँखा खुले जस्तो छ। पहिला पहिला आमाको कुरा सुनेर भुन्टीलाई हेलाइ गरिसकेको थियो।
त्यही त, अब सहर लगेर राम्रोसँग पढाइदिए त हुन्थ्यो, खै के पढाउला र।
खै मलाई पनि पढाउला जस्तो चाहिँ लाग्दैन। अब हेरौँ न के गर्दो रहेछ। मलाई पनि मेरो बुढाले पढाउँछु भनेर 2 महिना जति सहर लगेर राखेका थिए, लास्टमा खर्चै पुगेन भनेर गाउँमै फर्काइदिए। सजिलो रहेनछ सुषमा दिदी पढ्नलाई। बिहे गरेपछि त पढ्न धेरै नै गाह्रो हुँदो रहेछ।
त्यही भएर मैले त बिहे गरिसकेपछि पढाइको कुरै निकालेन। अब घाँस दाउरा गर्दैमा जिन्दगी जान्छ, के पढाइको कुरा निकालिरहनु। अब के गर्नु, आफ्नो भाग्यमा लेख्न पढ्न नलेखेपछि कसको के लाग्दो रहेछ र। अब यसो पढाउन भन्दा पनि घरकाले राम्रोसँग पढोस् अगाडि बढोस् भनेर साथ नदिँदा रहेछन्। अब नपढे पनि यसले पढेकी छैन भनेर हेप्दा रहेछन्। हामी छोरी मान्छेलाई केही गरी पनि सजिलो छैन।
यस्तै हो सुषमा दिदी, यस्तै हो। जस्तो परिस्थिति आए पनि सजिलै मान्नुपर्छ। हामी छोरी मान्छेलाई पाइलै पछि समस्या आउँछ।
त्यही भने ल हिँड जाउँ, घाँस काटेर डोको भरेर भारी पुग्ने बेला भइसक्यो, हामी त्यहीँ अल्झाइ अल्झाइ भयौँ।
ल ल जाम दिदी जाम।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
गाडीमा जाने भन्नुहुन्थ्यो त, यस्ता पोका कसरी जाने पोइ बुढा? यो त घपलक्कै छ त। ल
यो पोका होइन के भुन्टु, यो गाडी छोपेको। यो छोपेन भने त कोरिन्छ नि त फेरि, धेरै दिन बस्नु परेपछि यसो छोपेर राख्नुपर्छ गाडीलाई।
ए म त सेतो पोको डल्लो देखेँ छक्कै परी।
तिमी पनि ल ब्याग समाउ त, म यो कभर निकाल्छु है।
हस्
भुन्टु, किन त्यसरी मुन्टो बाहिर निकालेको के?
हजुर। ए रे
त्यसरी मुन्टो बाहिर निकाल्नु हुँदैन नि त।
थाहा त मलाई थाहा, मुन्टो बाहिर निकाल्यो भनेदेखि अर्को गाडी आएर फ्याट्टै मुन्टै काटिदिन पनि सक्छ है, घाउ चोट लाउन सक्छ टाउकोमा। त्यही भएर गाडी चढ्दा मुन्टो बाहिर त निकाल्नै हुँदैन।
थाहा रहेछ त, अनि किन निकालेको त त्यसरी मुन्टो बाहिर?
एउटा नि गाडी आएन, अनि त्यही भएर अब जानलाई फेरि आफ्नो गाउँमा कहिले आइन्छ आइन्छ, जानुभन्दा अगाडि सबै यसो हेरौँ भनेर। तपाईँलाई चाहिँ आफ्नो गाउँ जानुभन्दा अगाडि हेरौँ भने जस्तो गाउँ छुट्दाखेरि कस्तो मन कस्तो कस्तो भएको जस्तो हुन्न?
अब त्यस्तो त हुन्छ नि, अब सधैँको लागि जान लागेको पनि त होइन नि, फेरि आइहाल्छौँ नि हामी।
त्यो त हो, तर मलाई त नि पोइ बुढा माइतीबाट घर आउँदा त्यस्तै हुन्छ नि, म त अब फेरि आउनै पाउँदिनँ होला कि भने जस्तो र मुनै कस्तो हुन्छ।
म ल्याइहाल्छु नि फेरि भुन्टुलाई, किन त्यस्तो मन गरेको?
अहिले चाहिँ घरबाट हिँड्दा नि त्यस्तै त्यस्तै भयो क्या।
ल ल ल, सिधा अगाडि हेर है, अगाडि हेर।
नाइ यतै हेर्छु।
अब तिमीले यसरी मलाई हेरिरहेपछि त अनि म कसरी गाडी चलाउनु फेरि,
ए हस्, तपाईँलाई एउटा कुरा सोधौँ?
भन त?
तपाईँले नि अघि नै त्यहाँ मुन्छेहरूका अगाडि भुन्टुलाई सर पढाउनु लिएर हिँडेको हो त्यस्तो भन्नुभयो, तपाईँले मलाई साँच्चै पढाउनै लिएर हिँड्नुभएको त है?
होइन नि, कहाँ म तिमीलाई मैले सहरमा पढाउन लिएर हिँडाएँ र? तिमीलाई त मैले सहरमा दुःख दिन पो लिएर हिँडेको त नि।
नजिस्किन्न है, कस्तो कुरा गर्नुहुन्छ। अघि ती दिदी बहिनीहरूका अगाडि तपाईँले पढाउनु लिएर हिँडेको हो भन्नुभयो, सहरमा गएर तपाईँले पढायो भने मैले पढ्न सकिनँ भने, मैले भर नै हुन मानिनँ भने मान्छेहरूका अगाडि तपाईँको त बदनाम हुन्छ त। खुब पढाउँछु भनेर लिएर हिँडेको थियो फलानाले, पढाएन त भन्ने हुन्छ। बुढाबुढीसँगै बस्न मन लाग्यो, बुढीलाई आफैसँग राख्न मन लाग्यो, त्यही भएर लिएर हिँडेको मात्रै भन्नुभएको भए भइहाल्थ्यो नि।
भुन्टु, तिम्रो चाहना पढ्ने छ, त्यसैले म तिमीलाई सहरमा लगेर पढाउन चाहन्छु।
तर म पढ्न चाहन्न के रे।
प्लिज भुन्टु, जिद्दी नगर न। मलाई थाहा छ तिमीले अहिले जे बोल्दैछौ मुखले मात्रै बोल्दैछौ, तिम्रो मनमा धेरै पढ्ने चाहना छ। पहिला तिमी स्कुल पढ्दाखेरि हामीले तिमीलाई भने जस्तो साथ दिन सकेनौँ, त्यसैले तिम्रो मन दुखेको छ। त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर तिमीले यस्ता शब्दहरू बोलिरहेकी छौ। तिमी टेन्सन नगर भुन्टु, अबदेखि त्यस्तो हुँदैन। म तिमीलाई तिमीले चाहे जति पढ्नको लागि भरपुर साथ दिन्छु। अब सबैभन्दा पहिला म तिम्रो पढ्ने चाहना पुरा गर्छु। के तिमीले मलाई आफ्नै बुढीको चाहना पनि पुरा गर्न दिँदैनौ?
दिन त दिन्थेँ, तर क्या गर्नु, तपाईँको बदनाम होला कि भन्ने डर लाउँछ। सरका ठाउँमा मैले बोल्न नजानुम्ला। अब सरका स्कुलमा त कति ट्यालिङ ट्यालिङ हुन्छन् विद्यार्थीहरू, अनि उहाँहरूका अगाडि मैले कति कुरा बिगारौँला। मैले अब गाममा थोरै मात्रै पढी हो, मलाई नआउला पढ्न पनि, जति सिकाए पनि मेरो दिमागमा नछिर्ला। पहिला जस्तो छैन दिमाग, अहिले दिमागै अर्कै भयो। तपाईँ त ठुलो बिजनेसम्यान मान्छे, अनि फलानाकी बुढी त यस्तै आइछ, छि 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 भन्लान् के भन्लान्, तपाईँको बदनाम हुन्छ कोही बुढा। त्यही भएर म यो अब नपढ्ने, म बरु तपाईँलाई बिहान उठेर के खान मन लाग्छ मलाई भन्नु, अनि त्यसपछि तपाईँलाई मन लाग्ने कुराहरू पकाएर खुवाउँछु, तपाईँका लुगा धुन्छु, म मेरो बुढाको सेवा गरेर बस्छु, पढ्दिनँ।
त्यस्तो कुरा नगर न भुन्टु। मैले तिमीलाई मेरो सेवा गर्नको लागि सहर लान लागेको होइन के? म त तिम्रो हरेक इच्छाहरू पुरा गर्न चाहन्छु, तिमीलाई खुसी राख्न चाहन्छु।
मेरो चाहना भनेकै तपाईँको सेवा गर्नु, तपाईँलाई खुसी राख्नु हो कोही बुढा। मेरो यही चाहना पुरा गर्न दिनुभयो भने मलाई अरू केही पनि चाहिँदैन।
भुन्टु, तिमीलाई के भइरहेको छ आजभोलि? तिमी त झन् झन् माया लाग्दै भइरहेकी छौ।
फुर्ती हेर न फुर्ती। अनि के पहिला चाहिँ म रिस उठ्दी नरिस उठ्दी थिएँ र म पहिलेदेखि मायालु मान्छे हुँ क्या, चिन्नीले नचिनी कि क्या।
भुन्टु, मैले तिमीलाई पहिलेदेखि नै चिनिसकेको थिएँ। बिचमा आएर अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्र भएको हो कि। समग्रमा भन्नुपर्दा मेरी भुन्टु साह्रै ज्ञानी छिन्, त्यसैले अब मैले भनेको मानेर सहरमा गएर पढ्छिन्। हस्।
कोही बुढा, यो पढाउने कुरालाई लिएर मलाई जिद्दी नगर्नु न। पहिला एक ताका पढ्ने जिद्दी गरेको थिएँ मैले नै, तपाईँले पनि पढ भन्नुभयो, तर अब अहिले तपाईँले मात्र पढ भनेर हुँदैन। मेरो दिमागमा नि त पढाएको कुरा घुस्न पर्यो नि। पहिला जस्तो मेरो दिमाग छैन का। अब पढ्दिनँ भनिसके त, पढ्ने कुरा जिद्दी नगर्नु है।
अँ, गर्छु कि गर्दिनँ त्यो त सहरमा गएपछि थाहा हुन्छ। अहिले तिमी यति मात्रै बुझ, म तिमीलाई दुखी हुन दिन्न। ल ल, अब धेरै गनगन नगर, चुपो लागेर ऊ टाढा टाढा हेरेर बस त। अहिले फेरि तिमीलाई चक्कर लाग्न सक्छ।
ओहो, टाढा टाढा हेर के हरा टाढा टाढा हेर्नु, म त नजिकै हुनुभएको आफ्नै पै बुढालाई हेर्दै जानु, यत्तिकै हेरेर बस्छु म त।
अँ, अहिले चक्कर लाग्छ तिमीलाई एकै ठाउँ हेरेर बस्दा अनि थाहा हुन्छ।
लाए मलाई लाउँछ, तपाईँलाई के मतलब, चुप लाएर गाडी चलाउनु, गाडीमा ध्यान दिनु।
हस् हजुर हस्। भुन्टु, कति हेर कि के तिमी, निदाउ के निदाउ, अहिले गाह्रो हुन्छ तिमीलाई।
भूपेन्द्रले मलाई कति धेरै विश्वास गरेर बिहे गर्ने बित्तिकै श्रीमती गाउँमा छोडेर हिँडेको थियो। त्यो बेला मैले बुहारीलाई खुसी दिएर राम्रो व्यवहार गरेर राखेकी भए आज बुहारी लिएर जाने थिएन होला भूपेन्द्रले। ऊ बेलामा बुहारी छोड्दा त्यति धेरै खुसी लागेको थिएन, तर अहिले बुहारी लाँदा असाध्यै दुःख लागेको छ। कहाँ पुग्यो होली भुन्टी? अब मलाई कसले बेला बेलामा खुवाउँछ, कसले त्यति धेरै माया गर्छ? यति बेला भइसक्यो, छोरी कहाँ गयो? नाक मुख देखेको छैन। के खान्छौ आमा भनेर सोध्न पनि आउँदिन, आफू केही गर्न सक्दिनँ। कस्तो दिन देख्नु पर्यो मैले।
बालकुमारी, तँलाई म बिस्तारै भान्सामा लगेर राखिदिन्छु, यसो तरकारी केलाइ कुलाइ गर्न। छोरी कहाँ गयो कि हो अत्तो पत्तो छैन, फोन गर्यो बिजीका बिजी देखाउँछ। अब गाईबस्तु पनि भोकाइराखेका छन्, म अलिकति घाँस ल्याएर गाईबस्तुलाई दिन्छु, तँ तरकारी केलाउँदै गर अनि म आएर पकाउँला है।
मलाई त भोक पनि लागिसक्यो, खाना खाएर खाने औषधि थियो, औषधि पनि खानुपर्ने। कतिखेर आएर पकाउनुहुन्छ र औषधि खानु खाना खानु मैले?
आएर पकाइहाल्छु नि, त्यति तरकारी चाहिँ केलाइदिएन।
यहीँ ल्याएर राखिदिनुहोस्, म यहीँ केलाइदिन्छु। मलाई भरे उक्लिन गाह्रो हुन्छ, सक्दिनँ म।
ल त ल ल, यो आलु तासेर काट्दै गर, म बारीतिर सागपात केही छ कि लिएर आउँछु, अनि त्यो पनि केलाउलिस् है।
होइन, त्यो भूमिका चाहिँ कहाँ बुन्टेकी होली अहिलेसम्म?
कहाँ हुनु नि, घर पछाडि जङ्गल छ क्या, अनि त्यहीँ आएर बसेर बोलिरहेको छु। घरमा त बोल्ने वातावरणै छैन। एकछिन मलाई देखेनन् भनेदेखि भूमिका कहाँ गइस्, मलाई यस्तो थोक खानेकुरा ल्याइदे, पानी ल्याइदे, औषधि खाने बेला भयो भनेर आमा किचकिच गरेको गरे गर्छिन्। पहिला पो भाउजू थिए र घरको सबै काम भाउजूले गर्थे।
अहिले त भाउजू पनि हिँडिहाले, घरको सबै काम मैले गर्नुपर्छ। दिक्क लाग्छ भनेको। मलाई त यो घरको काममा इन्ट्रेस्टै छैन। पहिला पो स्कुल पढाउँथे र चटक्क परेर हिँड्न पाउँथे, अब अहिले त घर बसेर काम गर्नु पर्या।
अब के गर्छौ त? यसो गर बरु, तिमी सहर आऊ, अनि यहाँ आयो भने दिउँसो यसो कतै घुम्न निस्किनुहुन्छ, कहिलेकाहीँ फिल्म हेर्न जानुहुन्छ, अनि टाइम पास त भइहाल्छ नि। के गाउँमा बसिरहन्छौ? अहिले तिम्रो काम पनि छैन गाउँमा, तिमी पनि सहर आऊ है।
पठाए पो आउनु, भाउजू घरमा भए पो म पनि हिँड्नलाई सुहाउँछ। अब भाउजू पनि छैनन्, अनि म पनि हिँडेँ भने त दाइहरूले मलाई मार्छन्। त्यही पनि बुवा र आमाले नै मलाई पठाउँदैनन्, नत्र त यो गाउँमा बस्न त मलाई पनि कहाँ मन छ र।
म लिन आउँछु नि त सुटुक्क। अब तिम्रो परिवारलाई खबर गरेर आयो भने तिम्रो परिवारले जान दिनुहुन्न। बरु सहर आएपछि म सहर आएँ है भनेर खबर गर्दा भइहाल्छ नि।
त्यस्तो गर्नु र भने सहरमै दाइहरू हुनुहुन्छ, फेरि मलाई पिटी पिटी घर फर्काइदिइहाल्नुहुन्छ नि।
तिम्रो दाइहरूको अगाडि देखा नै नपरुला, तिमीलाई म कतै सेपरेट ठाउँमा लगेर राखिहाल्छु नि।
खै सोचौँला।
सोचिहाल न त, तिमीलाई भेट्न कति आतुर भइसक्यो। कि मलाई गाउँमा बोलाऊ कि तिमी सहर आऊ, अरू कुरा मलाई थाहा छैन है।
ल ठिक छ, म एकचोटि बुवा आमासँग सल्लाह गर्छु। राम्रै मुखले पठाउनु भयो भनेदेखि म नै सहर आउँछु। बुवा आमाकै इच्छाले पठाएपछि त दाइ भाउजूसँग आफ्नै घरमा बस्न पनि पाउँछु, तपाईँसँग कहिलेकाहीँ भेट्न पनि पाउँछु, अनि हरेक दिन कौसीमा आएर आँखा पनि जुदाउन पाउँछु।
ल ल ल, सल्लाह गर, अनि पठाउनु भएन भने चाहिँ केही न केही आइडिया लगाएर आऊ है प्लिज।
ओके, बेलुका कुरा गरौँ है, अहिलेलाई मैले राखेँ।
Okay bye, love you Bhumu.
Love you too. बुवा आमाले मानेर सहर पठाइदिएदेखि त कति रमाइलो हुन्थ्यो। गएर एकचोटि कुरा गर्छु।
यसो मिलाएर भूमिका सहर आइदिएदेखि मलाई पनि कति सजिलै टाइम पास हुन्थ्यो।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
म त बाइकमै जाने हो, सधैँ हिँडिराखेको बाटो त हो नि, के अप्ठ्यारो पर्नु? दिन नआएसम्म केही हुँदैन।
ए बुढा, होइन के गर्नुभएको? कहाँ तपाईँको ध्यान? गाडी त अन्त अन्तै गएको त।
केही हुँदैन, चिन्ता नगर।
हुन्छ कि हुँदैन भन्ने कुरा गाडी गुल्ट्यो भने अनि थाहा हुन्छ। अचम्म लाउँछ भनेको। गाडी चलाउने मान्छेले त गाडीमा ध्यान दिएर बाटामा ध्यान दिएर पो चलाउन पर्छ त के अरे। कहाँ कहाँ हेर्नुभयो अघिदेखि मलाई पनि हेर्नुहुन्न, मैले भनेको नि टेर्नुहुन्न। बुढा कहाँ हो ध्यान कहाँ हो भन्दै हुटुलो भएर बस्नुहुन्छ बा। होइन, यसरी गाडी चलाउँदा दुर्घटना भयो भने बर्बाद हुँदैन। अहिले के सोचिरहनु भयो? के भयो तपाईँलाई भन्नु त?
केही होइन भुन्टु।
प्रभु नि कति न खुसी पार्छु भनेर सहर हालेर हिँड्नुभयो। म पनि आहा खुसी भएर बुढासँग बस्न पाउने भएँ भनेर मक्ख परेर हिँडेँ। लास्टमा त आधी बाटो नआइपुग्दै ठ्वास पर्नुहुन्छ, एकोहोरो भएर टोलाउनुहुन्छ। तपाईँले कसलाई सम्झिनु भएको? खुरुक्क भन्नु त मलाई, कसलाई सम्झिनु भएको? झोलामा छ फिल्म, यही हो बुढाबुढीको माया पिरिम। माया गर्ने मान्छेले त आफ्नी बुढीलाई सबै कुरा भन्छन् के अरे? के भएको खुरुक्क भन्नु त?
भुन्टु, भीमले मसँग किन त्यस्तो व्यवहार गरिरहेको छ? मैले त कुरै बुझ्न सकिरहेको छुइनँ। पहिले त त्यस्तो थिएन त्यो। हेर न, दसैँमा पनि टिका थाप्ने बेलामा त्यसै ठुल्ठुलो कुरा गरेर मसँग खोज्यो। मैले भनेको त मान्नै छोडिसक्यो भने त्यसले। अब म आमासँग बोल्न थालिसकेँ, आमालाई माफ गरिदिइसकेँ, र पनि किन त्यो मसँग त्यस्तो व्यवहार गरिरहेको हो? आउने बेलामा पनि हेर त, त्यहाँ सँगै जाउँ भन्दाखेरि ठुल्ठुलो कुरा गरेको। मैले त कुरै बुझ्न सकिनँ, किन त्यसले मसँग त्यस्तो कुरा गरिरहेको छ, किन त्यस्तो व्यवहार गरिरहेको छ भनेर सोचिरहेको नि, अरू त के पनि होइन।
ए पो कुरा। अनि अघि नै त्यो टोलाउनु भन्दा बुढीलाई बोलाएर सबै कुरा भन्या भएदेखि हुँदैन त। अचम्म हो। अब दाजुभाइमा कहिलेकाहीँ ठ्याक्क ठुक्क त परिहाल्छ नि। एउटै अफिसमा काम गर्नुहुन्छ, दिनरात सँगसँगै बस्नुहुन्छ। अब अगुल्टो त नठोसी बल्दैन। अनि यसो दाजुभाइमा कहिलेकाहीँ झगडा पर्नु भनेको त साधारण कुरा हो के बुढा। यस्तो कुरालाई लिएर गम्भीर नहुनु। अब भरे हामी पनि घर पुग्छौँ, भाइ पनि आइपुग्नुहुन्छ, अनि बसेर सरसल्लाह गरौँ। तपाईँको गल्ती आएछ भनेदेखि तपाईँले आफ्नो भाइसँग माफ माग्नु, कुरा मिलाउनु। भाइको गल्ती आएछ भनेदेखि भाइले माफ माग्नुहुन्छ, कुरा मिलाउनुहुन्छ, अनि दाजुभाइ मिल्न पर्छ। अहिले यो कुरालाई सोचेर यस्तो एकोहोरो नहुनु, चिन्ता नगर्नु, बाटामा ध्यान दिनु, गाडी चलाउनु है।
नाइ, म त मेरी बुढीलाई नै ध्यान दिन्छु।
प्रभु, यो ध्यान दिने ज्यान दिने कुरा अहिले उहाँ घरमा पुगेपछि गरौँला। अहिले चाहिँ चुप्प लाग्ने, गाडी चलाउने, फुर्ती नगर्ने, धेरै फुरफुर फुरफुर नगर्ने।
हस् महारानी हस्।
प्रभु नि, हुँदा हुँदा म महारानी। अनि खाजा कतिखेर खाने? भोक लागेन?
भोक त लागेको छ नि भुन्टु, तर के गर्नु, यहाँ बाहिर सफा ठाउँ छैन खाजा खानको लागि। अहिले अलि पर जाउँ, सफा ठाउँ भेटेपछि अनि गएर खाउँला नि। हस्।
कहाँ भेटिन्छ? बाटोमा सबै धुलै धुलो, फोहोर, राम्रो पानी हुँदैन, के हुँदैन। त्यही भएर मैले बिहानै उठेर पकाएर झोला हाली हो, तपाईँले बोकेकै झोला खाजा हो। अब कहाँ अलि राम्रो बस्ने ठाउँ भेटिन्छ त्यहीँ बसेर चाहिँ खाम्ला, हुन्छ?
आहा, झन् राम्रो भयो। त्यसो भए पहिला पहिला तिमीले मलाई म सहर जाने बेला खाजा हालिदिन्थ्यौ नि, त्यो खाजा म जहाँ गएर एक्लै बसेर खान्थेँ नि, आज तिमी र म गएर त्यहीँ बसेर खाने। हस्।
बुहारी कस्तो धुलो उडाएको, यसरी होइन नि त। खोइले म बढार्छु, ल्याउ
माफ गर्नु होला आमा, कसरी बढार्ने हो बरु मलाई सिकाउनुहोस् न।
ल्याउ न, तिमी आराम गरेर बस न, म बढाइहाल्छु, यति त हो नि।
होइन आमा, हजुरले मलाई सिकाउनुहोस् न, म गरिहाल्छु नि। हजुरलाई पनि ढाड दुख्ने समस्या छ, बरु आराम गर्नुहोस्। फेरि सिक्ने कुरामा मलाई ढिला गरेको पटक्कै मन पर्दैन। बरु मलाई सिकाउनुहोस् त, म आफै गरिहाल्छु नि। के गर्ने आमा, सिकाउने कोही भएनन्। आमाले पनि सानैमा छोडेर जानुभयो, सहरमै जन्मे, सहरमै हुर्केँ, त्यही भएर हेर्नु न गाउँघरको केही काम आउँदैन। तर हजुरले मलाई सिकाउनु भयो भने म गरिहाल्छु नि।
बुहारी, सिक्ने चाहना राख्नु नै ठुलो कुरा हो। कतिपय बुहारीहरू गाउँबाट सहर गए 2-4 महिना भनी गाउँको केही कामै नजान्ने जस्तो गरेर नाटक पार्छन्। तर तिमी त सहरमै जन्म्यौ, सहरमै हुर्क्यौ, त्यति ठुलो साहुको छोरी भएर पनि यस्तो झुप्रो घरमा खुसी भएर बसेकी छौ। ए यसरी काम सिक्न खोज्छौ। तिमी जस्तो बुहारी पाउनु त हामीहरूको लागि एउटा ठुलो भाग्यको कुरा हो। अब यो काम भनेको त 2-4 दिनपछि सिकिहाल्छौ नि आफै। जाऊ घर आराम गरेर बस्छु जाऊ।
होइन आमा, सिक्ने काम पछिलाई भनेर साँच्नु हुँदैन, सिकिहाल्नुपर्छ।
त्यो कुरा पनि ठिक हो, तर बढार्दाखेरि यसरी बढार्नुपर्छ हेर है। ए कुचो बसा नि त है।
हजुर हुन्छ आमा, ल म गर्छु, हजुर बस्नुहोस् न है।
ल ल ल ल ल ल ल ल।
ए पूर्णिमा, बढाउन लागि खोले म बढाउँछु।
होइन, म भर्खर त सिक्दैछु, म बढारिहाल्छु नि।
तिमीलाई गाह्रो हुन्छ क्या, धुलो उठ्छ, ढाड दुख्छ। खैले मलाई देऊ न, मलाई देऊ, म बढाउँछु।
नाइ नाइ नाइ, म बढाइदिन्छु, म बढाउँछु, म सिक्दैछु क्या, मैले सिक्नु परेन।
बिस्तारै सिकाउने खोइ, अहिले चाहिँ मलाई देऊ, मलाई देऊ न, म गर्छु कि, मलाई देऊ न।
म गर्छु, म गर्छु, जिद्दी नगर्नु त तपाईँ।
मलाई तिमी चाहिँ जिद्दी नगर न, मलाई देऊ।
म गर्छु,
यहाँ ल्याउ न, यहाँ ल्याउ, म गर्छु, म गर्छु। छोटा छु, छोटा न, म गर्छु।
म गर्छु। कति जिद्दी गर्नु भएको क्या, म गर्छु।
छोटा भने
आमाले मलाई कस्तो मजाले सिकाइसक्नु भएको छ।
बाबु ल यसले बढा, ल ल
हजुर, ए म बढाउँछु क्या।
ल ल, दुवैजना मिलेर राम्रोसँग बढाएर अनि बुहारीले चाहिँ राम्रोसँग सिकाइन् फेरि।
ल ल र धुलै धुलो भएछ पूर्णिमा तिमी त। म आऊ, म सफा गरिदिन्छु, यता आऊ त।
हो र, ल ल, काम सिक्नु पऱ्यो नि त मैले पनि। के लाउनुहोस् त, हात धुनुहोस्,
ल नबढाल, म बढालिदिन्छु भन्दाखेरि नहुने। ल धुलै धुलो
म गरिहाल्छु नि। है, तपाईँ पनि त धुलो धुलो भएर आउनुभएको छ त।
पूर्णिमा, तिमी कति असल छौ है। तिमी जस्तो मान्छेलाई मैले झन्डै गुमाउनु परेको।
घुमाउनु परेको होइन, त सालेले गर्दा मलाई तेरो गाउँ घुमाउनु परेको। आमाउनै लागेको बेहुलीलाई भगाएर मरिस होइन, यसरी अर्काको श्रीमतीलाई भगाउनलाई अलिकति लाज लाग्दैन पाके?
को पाके? कसलाई पाके भनेको? म उहाँकी श्रीमती हुँ र तँसँग मेरो इच्छाले विवाह भएको होइन, यसैले म उहाँसँग आफै आएकी हुँ। र बाबा, तपाईँले यसलाई किन लिएर आउनुभयो?
किन आउनु नि? तँलाई लिन आएको, तँलाई अलिकति लाज शरम लागेन? बाउले तेरो भविष्यको चिन्ता गरेर यस्तो हुने खाने धनी मानी सिधा सादा हिरो जस्तो केटालाई दिँदा दिँदै अब फेरि यही कुखुरा खोर जस्तो घर भएको यो टोकले हो कि चाहिँ नि भोकले भतुवासँग भागेर आइस होइन यही।
घर कुखुराको खोर जत्रो भए पनि, बाख्राको खोर जत्रो भए पनि यो मेरो कर्म घर हो र कसैले पनि मेरो कर्म घरको विषयमा नराम्रो भनेको म सुन्न सक्दिनँ। यो घर जे छ जस्तो छ मेरो लागि एकदमै ठिक छ र यो घरमा म उहाँसँग एकदमै खुसी छु। र बाबा, हजुर मेरो खुसी चाहनुहुन्छ भने यो मान्छेलाई यहाँबाट तपाईँले पठाइदिइहाल्नुहोस् त।
हटाउने सठाउने केही होइन, तँ सहित हामीहरू यहाँबाट जाने हो। ल खुरुक्क हिँड।
बाबा, बिन्ती छ, मेरो हात छोडिदिनुहोस्, म जान्न। मैले हजुरलाई पहिल्यै भनेको थिएँ, म यो मान्छेसँग बिहे गर्दिनँ, म मेरो श्रीमानलाई पर्खेर बस्छु भनेर, तर तपाईँले मेरो जबरजस्ती बिहे गरिदिनु भयो। हजुरले भन्नुहुन्थ्यो उहाँ मलाई लिन आउनुहुन्न भनेर, तर उहाँ त मलाई लिन आउनु भएको थियो बाबा। मेरो विवाह देखेर उहाँ भाग्नु भएको थियो त्यहाँबाट। म नै उहाँको पछि पछि लाएर यहाँ आएको हो। त्यसैले बाबा, म यहाँबाट फर्किन्न।
हे भगवान, मैले के चाहिँ गर्ने होला? झन् यति राम्रो यस्तो खानदानी यस्तो असल हिरो जस्तो मान्छे खोजेर बिहे गरिदिएको, अब तँ चाहिँ नि भागेर यही भतुवाकै घर आइपुगिस्। सुँगुरलाई सोह्र जान्छस् भन्दा कुनै के जाति खान पाइन्छ पाइँदैन भन्नु सोध्थ्यो रे, तँ पनि त्यस्तै रहेछस्।
हो बाबा, तपाईँको नजरमा म त्यस्तै छु। कसैलाई त्यस्तै खाँदाखेरि स्वर्गमा भएको महसुस हुन्छ भने उसलाई त्यस्तैमा छोडिदिनु उपयुक्त हुन्छ। तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ। बुढा, हिँड्नुहोस् भित्र।
एकछिन बुवा हजुर, के भइरहेको छ यो? म तपाईँकी छोरीलाई यहाँबाट नलिकन जान्न। फुर्कन आफ्नी छोरीलाई मनाउनुहोस्, नत्र भने मेरी श्रीमती हो, मेरो पनि अधिकार चल्छ। मैले यसलाई झ्याप समातेर जबरजस्ती यहाँबाट लान पनि सक्छु। म त तपाईँसँगै हुनुहुन्छ, तपाईँले त्यसलाई भगाउनुहुन्छ र त्यो मान्छे भन्ने विश्वास लिएर चुप लागेर बसेको। बुवा हजुर, के गरौँ? कि त मलाई अनुमति दिनुहोस् कि त आफ्नी छोरीलाई मनाउनुहोस्। यदि तपाईँकी छोरीलाई तपाईँले मनाउँदाखेरि पनि मान्दिनन् जस्तो लाग्छ भने अर्कै उपाय बनाउनुहोस्।
पूर्णिमा, तँ यहाँबाट गएनस् भनेदेखि यहाँबाट मेरो लास जान्छ। सहरका छरछिमेकीहरूको नजरमा तैँले मेरो नाक काटिस्। आफ्नो हैसियत मिल्नेसँग मैले छोरीको बिहा गरिदिँदैछु भनेर सारालाई हल्ला पिटाएको थिएँ, तर तँ त अन्मिनु पर्ने बेलामा यहाँ भागेर अनुमरिस्। अझ म यहीँसम्म लिन आउँदाखेरि पनि तँ मैले भनेको टेर्दिस्? खुरुक्कै।
पूर्णिमा, तिमी खुसी हुन्छौ भने तिमी जाऊ। मेरो लागि सबैभन्दा ठुलो कुरा नै तिम्रो खुसी हो। अलि केही गरी तिम्रो बुबाले तलमाथि केही गरिदिनु भयो भने अर्को तनाव हुन्छ। तिमी जाऊ।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले? म जान लागेँ भने त मलाई रोक्नु पर्ने ठाउँमा उल्टै जाऊ भन्नुहुन्छ। नै, म कोही पनि जाँदिनँ। बरु जाउँ भित्र, हिँड्नुहोस्।
हे भगवान, अब मैले के गर्ने होला?
बुवा हजुर, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न।
अब जे गर्छु मैले गर्छु। ए ढोका खोल, ढोका खोल भनेको सुन्दिनस्? ए मैले तँलाई राम्रो मुखले भन्दैछु, खुरुक्क नलाएर ढोका खोलिहाल, नत्र फेरि। ढोका खोल भनेको सुनिनस्?
पूर्णिमा, ढोका खोलिदिनु कि क्या हो, मलाई त डरै लागिसक्यो।
नडराउनुहोस् न हजुर, किन डराउनु भएको? कति बेरसम्म कराउँदो रहेछ, कराओस्, हामी ढोका मरे पनि खोल्दैनौँ।
ठिक छ, कतिन्जेलसम्म ढोका नखोल्दी रहेछस् हेर्छु म पनि। टोयलेट त जान पर्ला नि तँलाई।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ल भुन्टुले सबै तयारी गरिसकेछ।
आफै लुै फेर्नु हुन्छ त है तपाईँले त।
अनि गाडी चलाउँ चलाउँ भित्र पसिनै पसिना भयो कि, त्यही भएर चेन्ज गरिदियो। टी सर्ट आफै गर्मी पनि
हेर्नु त है, रोटी हालेर बोक्को मन पनि चिसो होला भनेर यी मैले त चिउरा बोकेको थिएँ।
एकदम ठिक गरेँ।
लु खाँदै गर्नु,
ल
कस्तो भयो होला कुन्नी।
तिमीले त पुरै नेवारी खाजा बनाएर ल्याएछौ त नि। मिठो भयो होला।
तर ठाउँ चाहिँ खाल्टो भयो है पै बुढा। पहिला पहिला तपाईँ बस्ने ठाउँ कति राम्रो हुन्थ्यो होला, जान पाइएन।
राम्रो थियो नि भुन्टु, कस्तो राम्रो ठाउँमा बसेर खान्थेँ म। हाइटमा थियो, त्यहाँबाट हेर्दा सबै डाँडा पाखा देखिन्थ्यो, झरना देखिन्थ्यो, तल हेर्दा पुरै खोला बगिरहेको देखिन्थ्यो। के गर्ने हेर न, यसपालि सबै पहिरोले गर्दाखेरि बाटो त हामीले अहिले अर्को शाखा बाटो आयौँ, मेन बाटो आउनु सकेनौँ।
त्यही त नि, साहा बाटो आइयो, पाहा बसेर खाने भइयो। अब त्यो मेन बाटो चाहिँ कहिले बन्छ होला है पोइ बुढा?
खै भुन्टु कहिले बन्छ कहिले अब। हाम्रो देशको स्थिति यस्तै छ। विकासको काम भनेपछि जहिले ढिला सुस्ती मात्रै हुन्छ। धन्न हामी गाडीमा आयौँ, यदि हामी अहिले बाइकमा आएको भए न तिमीले मलाई चिन्थ्यौ न मैले तिमीलाई चिन्थेँ। अहिले हेर त त्यहाँ बाइकमा आउनेहरूको हालत, धुलो कस्तो उड्याएको थियो, अनि अनुहारभरि जिउभरि धुलै धुलो, बिचराहरू कस्तो दुःख पाएका।
अनि त्यही त नि, यात्रा गर्नलाई कति गाह्रो हो। के हार्नु, यात्रा नगरिनी भएन। छोडिदिनु पोइ बुढा, हामीले चिन्ताहरू हुने केही होइन, चिन्ता नगर्नु, खानु है। के भयो है, खानु न।
त्यो भीम कहाँ आइपुग्यो होला कुन्नी। अब त्यसले खाजा खायो कि खाएन, त्यसलाई पनि खुवाउन पाए हुन्थ्यो।
त्यही त नि, खाजा त बाँकी, फोन गर्नु न कहाँ आइपुग्नु भयो। यतै यतै हुनुहुँदैछ भनेदेखि त बोलाम सँगै खाम जाम।
पखायो त म ट्राई गर्छु ल।
हेलो,
कहाँ आइपुग्नु भयो हजुर?
आउँदैछु म।
आउँदै हुनुहुन्छ त मलाई पनि थाहा छ के। आउनु चाहिँ कहाँ आइपुग्नु भयो तपाईँ?
म तिनधारा आइपुगेँ।
ए नजिक नजिकै रहेछस्। तँलाई अब हामीबाट आइपुग्नलाई त्यही 15-20 मिनट जति लाग्छ। त्यो अस्ति नै हामी खाजा खान्थ्यौँ नि हाइटमा बसेर, हो त्यहाँबाट तल हेर्दा त्यो एउटा फाँट देखिन्छ नि, त्यही फाँटमा बसेर हामी खाजा खान लागेको। ल त आइज त चाँडै, सँगै बसेर खाजा खाएर अनि सँगै निस्कौँला।
मलाई भोक लागेको छैन, घरमै खाएर आएको।
ए भनेपछि त आउँदैनस्?
आउँदिनँ। बुढीसँग भए मान्छेलाई के डिस्टर्ब गर्नु जानु।
के भयो पोइ बुढा, ठ्वासै पर्नुभयो त?
ढाडिनु भएको छ रे मासै, आउँदैन अरे।
अब के भिजेर ढाडिनु भएको? लड्नु भएको छ कि क्या हो बाइकबाट?
खोइ के भएर ढाडिनु भएको, खाँदैन अरे के खाजा?
खाजा नखाने यहाँ आउनु त हुन्छ होला नि।
आउँदैन अरे, ऊ आफ्नो तरिकाले जान्छ अरे उतैबाट।
अचम्म हो, आउनु भएको भए एउटै घरको मान्छे रमाइलो गरेर बस्नुहुन्थ्यो यसो एकछिन। हामी बुढाबुढीका फोटाहरू खिच्न लाउनुहुन्थ्यो है।
हुन्थ्यो नि, हाम्रो फोटो पनि खिच्न लाउनुहुन्थ्यो, उसको पनि फोटो खिचिदिन्थ्यौँ क्यारे। अब हामीले जस्तो उसले पनि बुझ्दै पो।
त्यही भएर के भयो होला आजभोलि जोरबा ठस्स पर्नुहुन्छ।
के भयो के भयो,
अब भरे घरै पुगेर राम्रोसँग कुरा गर्नु, केही कुरा चित्त दुखा हुनसक्छ क्या त, दसैँको काण्डले चित्त दुखा हुनसक्छ। दसैँमा खुब फुरफुर गरिछ नि त तपाईँ महाराजाले पनि।
मलाई किन करायो क्या तिमीले? मैले के भनेको छु र?
अनि तपाईँ त नआउँदा यस्तो भनेर भाइलाई थर्काउनु भएको होइन?
उसले पनि त बुझ्नुपर्ने कुरा होइन त्यो।
तपाईँले पनि त बुझ्न पर्ने कुरा हो नि, चाडबाडको बेला झगडा गर्नु हुन्न भनेर।
खाने बेला धेरै बोल्नु खाऊ,
अब भाइ रिसायो भने आफू चाहिँ मन किन दुखाउनु त?
माया लाग्छ नि, जे पनि त भाइ हो नि।
माया लाग्छ भने नथर्काउनु।
बिचरा झन् भोकै होला भनेर त्यत्रो फोन गरेँ, ऊ खान्न भन्छ।
अब भाइले नखाए पनि दाइले खाने अनि घरतिर जाने।
त्यही हो, तर
कस्तो जाडो हो क्या यहाँ त।
खानेकुरो चाहिँ मिठो बनाएको छु तिमीले।
मिठो बनाइहाल्छु नि, मेरो हातै मिठो।
अँ अझ कहिले हो त भात खाइहेरौँ।
खाइहाल्नुहुन्छ नि तपाईँले हात खाएपछि फेरि पकाएर चाहिँ कसरी खुवाउने हो मैले?
बोल्न त तिमीसँग कसरी सक्दै सक्दैन के होइन? कम कम जानेकी छौ बोल्न।
तपाईँले सक्नुहुन्छ नि। तपाईँको आमाले दिएको फुली देखेर मलाई यस्तो रिस उठ्छ नि कहिलेकाहीँ, हेर्नु न बोल्दा बोल्दै फुत्त झर्छ।
पेज लगाउनु त राम्रोसँगले।
अब पेज भएको बनाइदिनु, यो त हुँदैन यस्ता त। अब लु
ल ल ल ल ल खाऊ, हुँदैन यस्तो जाबा। ठेट बोल्यो क्या तिमीले, बोली चाहिँ ठेट छ तिम्रो। ल
अहिले ठेट ठेट भन्दा गरेर बस्छ, पेट चाहिँ भोकै बस्ला नि, अलिक गमगुम खानु।
खान्छु खान्छु, तिमी पनि खाऊ न।
खाइरहु त नि, के थप्थ्यौँ?
ल सबै भयो। भटमास छ थोरै भटमास खानु।
लु कति थोरै अलि खानुको
ल भयो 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 कि खाऊ भयो
गुन्द्रुक हालिदिउँ।
भयो पुग्यो।
अब बेलुका यही दिन्छु है म, रात पर्ने बेला भइसक्यो, घर पुग्दा रात पर्ला, कहिले पकाउनु, बरु हिँडिहालौँ।
टेन्सन नलिउ के, रात परे पनि गाडीको बत्ती बालेर जाउँला नि। किन टेन्सन लिएको तिमीले?
थकाइ लाउँछ नि त
केही हुन्न, मेरो बुढी मसँग सँगै भइसकेपछि त मलाई केही धकेचाइ केही पनि लाग्दैन।
है, त्यस्तो है गफाडी
गफाडी त तिमी हो नि, म होइन नि।
तपाईँको सङ्गतले।
अझ उल्टै
एउटा फुटो खिचौँ न,
फोटो खिच्ने। ल
यो खानेकुरा नि आओस् है।
ल ल ल हाँस न, कहाँ यो मुखभित्र हालेर खिचिरहेको? कसले सिकाएको तिमीलाई मुखभित्र हाल्नलाई?
अब खाँदै थियौँ भन्ने हुन्छ नि त भोलि पर्सि, त्यो फोटो चाहिँ खाजा खाँदा खिचा भन्ने हुन्छ नि त, खाँदै।
ओहो ओहो ल पक्क भयो, ल ल ल आएको त हाँस नि त। ल रेडी भयो भयो, हेर त ल राम्रो आयो,
रमाइलो। मेरो त अब
राम्रो छ त नि। कसले आलु राख्नु रहेछ त मुखमा नि?
विचित्र आएको
राम्रो आएछ। खाम ल के गर्नु त नि, अर्को पेज भएको बनाइदिन्छु ल, तयार गर ल।
ठिकै त खायो भएन है,
हड्केला अलिक बिचरा खाऊ,
पानी आउँछ कि जहिले त कालो
पानी त आउँदैन, पानी आउनु जति आएर विध्वंस गरेर गइसक्यो।
त्यो पनि हो, तर कस्तो डर लाग्ने का, बाटो न अप्ठ्यारो हो।
बिस्तारै जाउँला, के गर्ने त, नआत्तिकन खाऊ। चिउरा भएर के चप्पुन छमेला।
ए भूमिका, के पारा हो तेरो? त्यो लुगा के लागेको त्यस्तो? अनि यो कपाल के गरेको यो? तैँले के गर्न खोजेकी छोरी?
के गरे जस्तो लाग्यो? इह, लुगा लाएको, कपालमा मेहेन्दी लाएको होइन, अनि तपाईँलाई चाहिँ के भएको?
कति न के के न गर्दा जस्तो के गरे अरे।
अनि के लगाएको त यस्तो रङ कपालमा? मान्छेले देख्दा नि के भन्छन्? फेरि लुगा के लगाएको हो यस्तो? जा भित्र गएर खुर्क कुर्ता सुरुवाल ला।
अब सहर जाने मान्छे को कुर्ता लाएर बस्छ? म त यस्तै लुगा लाउने हो।
कसले भन्यो त सहर जाने भनेर?
मैले भने नि अरू कसले भन्छ? सक्दिनँ म यो गाउँमा बस्नलाई। अब पहिला पो जागिर थियो, तलब आउँथ्यो र बसेको त। अब अहिले त तपाईँलाई खाना पकाएर खुवाएर बसेको मलाई तलब आउँदैन, त्यही भएर म त सहर जाने हो।
होइन, तँलाई कसले यस्तो बनाएको छ? कसले उचालेको छ? म त छक्क पर्छु बा। अब दाईहरू सहर गए केही सल्लाह गरिनस्। अब दाईहरू सहर पुग्न पाएको छैनन्, म पनि सहर जाने हौँ भनेर यस्तो हालत बनाउँछेस्? अनि सहर जानलाई नक्कल पार्नुपर्छ? उहाँ भाउजू धोती चोली लाएर गइरहेछ, भइरहेछ त नि। तँलाई चाहिँ सहर जानलाई यस्तै लुगा लाएर जानुपर्छ भनेर कहाँ लेखेको छ?
अनि यस्तो लुगा लाउनु हुँदैन भनेर चाहिँ कहाँ लेखा छ? आफूलाई जस्तो मन लाग्यो त्यस्तो लुगा लाउन पनि नपाउनु? कति न उसैले किनेर दिनु पर्या जस्तो।
आफै त यसरी थला परेर बसेको छु, कहाँबाट मैले किनिदिनु? तैँले कहाँबाट पैसा पाइस र किनिस्? तिनै दाजुहरूले हिँड्ने बेलामा केही खान मन लाग्यो भने खानु, लाउन मन लाग्यो भने लाउनु भनेर दिएको पैसा मासिकी होली छैन? पैसा जोगाएर राख्नु पर्दैन? त्यो पैसा जोगाएर राखेको भएदेखि पछि कुनै बेलामा अप्ठ्यारो पर्दाखेरि काम त लाग्थ्यो।
अँ, काम त लागिहाल्थ्यो नि, कहिलेकाहीँ तपाईँले माग्दा पनि काम लाग्थ्यो। कति न दाईहरूले दिएको पैसामा पनि आँखा लाउने। ल ल ल, म भोलि सहर जान्छु, बाउलाई पनि भनिदिनु।
नचाहिने कुरा नगर है भूमिका, घरमा कोही छैनन्। अब तेरो बाउलाई वस्तु भाउ पसल गर्दै ठिक्क छ। मेरो अवस्था यस्तो छ, तँ सहर सहर कहीँ जान्नस्। फेरि तँलाई यस्तो अवस्था कि आमालाई छोडेर सहर जाने आँट कसरी आयो? हेर भूमिका, मलाई अरू कुरा केही पनि थाहा छैन। म निको नहुन्जेलसम्म तँ सहर सहर कहीँ पनि जाँदिनस्।
हेत्तेरिका, व्यर्थै भनेको, यस्तै हुन्छ भनेर त मलाई पहिल्यै थाहा थियो। अब उता बेबीलाई नि आउँछु भनिहालेँ, यहाँबाट पठाउने छटकटै छैन।
उता बेबी रे, ओइ को छ तेरो बेबी?
बेबी होइन देवी भन्ने मेरो साथी छ, अनि उसैलाई भेट्न जान लाग्यो।
यो भूमिकाको तालमाल हेर्दा केही न केही गडबडी छ जस्तो लाग्छ। अब बाउ चाहिँ पनि सोझा छन्, आफ्नो यो हालत छ, बिग्रिने भयो यो केटी।
भुन्टु, भोलि एक दिन तिमी रेस्ट गर, अनि म पर्सि तिमीलाई स्कुल भर्ना गर्न लगिदिन्छु है।
बुढा, म पढ्दिनँ भनिराखेको, तपाईँ फेरि पढ्ने कुरा क्यार नगरिरहनु रहेछ र। म नपढ्ने है, मैले भनिदियो। म त अब मात्र तपाईँको सेवा गर्ने हुँ।
भुन्टु, तिमीले पढ्यौ भने तिमीलाई फाइदै फाइदा छ, नत्र फेरि गाह्रो पर्ला है।
किन
तिमीले पढ्न मानेनौ भने म तिमीलाई आमा बनाइदिन्छु नि फेरि।
त्यस्तो कुरा नगर्नु न पोइ बुढा, मलाई डर लाउँछ।
अनि पढ्छु भन न त।
पढ्छु ल पढ्छु, जिन्दगानीभर पढेर बस्छ अनि तपाईँभन्दा ट्यालिङ हुन्छ।
ट्यालेन्ट होइन कि, ट्यालेन्ट हो, ट्यालेन्ट, ट्यालेन्ट भन न।
ल के ल ट्यालेन्ट, चुप्प लाएर हिँड्नु, धेरै हाँस्ने होइन।
गुड।
बाटोमा ध्यान दिनु, बाटोमा।
ल ल ल। ओ my God, हेर त भुन्टु, शाखा बाटो आउँदा पनि सबै रोड बिग्रेको छ, सबैतिर भत्काएछ है बाढीले त।
त्यही त नि पोइ बुढा, अब हामी यताबाट जाने त होला नि है।
अँ, अब त्यही त गर्नुपर्छ नि, कच्ची बाटो हुँदै जानुपर्छ है। ला भुन्टु, यहाँ त पहिरो पो गएको छ त।
त्यही त नि बुढा, अब के हुन्छ है? मलाई त कस्तो हतियार लाग्यो भाइ।
भुन्टु, नआत्तिउ न, केही पनि हुँदैन के।
तिमी र म सँगसँगै भएपछि त केही हुने चान्स नै छैन। खै छाडा त, म गएर हटाउँछु है।
नाइ, तपाईँ नजानु, म गएर हटाउँछु बरु।
म हटाइहाल्छु नि भुन्टु, तिम्रो यति सानसानो हातले त्यत्रो त्यत्रो ढुङ्गा हटाउन सक्छौ त? जब दुई चारवटा ढुङ्गा त हो नि, म हटाउँछु।
तपाईँ एक्लैलाई त म पठाउँदिनँ, बरु दुवैजना जाऊँ।
भुन्टु, जिद्दी नगर न के, अहिले फेरि माथिबाट अरू ढुङ्गा खस्यो भने तिमीलाई लाग्छ। तिमी गाडीमै बस, म गएर हटाइहाल्छु।
अनि तपाईँलाई लाग्यो भने?
भुन्टु, लाग्दैन के, लाग्दैन। तिमी चुपो लाएर गाडीमा बस न, म गएर ढुङ्गा हटाइहाल्छु। अब ढुङ्गा नहटाई गाडी अगाडि बढाउन सकिँदैन अनि के गर्नु भन त? ल ज्ञानी छ मेरी भुन्टु, चुपो लाएर बस है, म हटाइहाल्छु। के पनि टेन्सन नलिनु नि है।
बुढा भोका भो कति सबै हटाउन थाल्नुभयो, त्यति भए त हाम्रो गाडी गइहाल्छ नि, आउनु न का।
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.